प्रचण्डले गरे तातोपानी कुण्डमा स्नान। 10 महिनामा प्रदेश सरकारले गरे 1 खर्ब भन्दा बढी खर्च। स्थानीय पश्चिम र मनसुन वायुको प्रभाव आज यी प्रदेशमा हुने चट्याङसहित वर्षा। चितवनमा 2 दिन सुनचाँदी पसल बन्द हुने समाचार प्रसारण गरेकै आधारमा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी। आज सुनचाँदीको मूल्य सामान्य वृद्धि। हो दर्शकवृन्द, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फ्यामिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060।
चालु आर्थिक वर्षको 10 महिनामा प्रदेश सरकारहरूले रु 1 खर्ब 17 करोड बराबर रकम खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार यो सो अवधिमा प्रदेश सरकारले स्रोत परिचालन रु 1 खर्ब 61 अर्ब 77 करोड गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा सङ्घीय सरकारले वित्तीय समानीकरण अनुदान प्रदेश सरकारका लागि रु 60 अर्ब उपलब्ध गराएको थियो। तसर्थ अनुदान रु 25 अर्ब 84 करोड र पूर्वाधार आयोजना कार्यान्वयन गर्न समरपूरक अनुदान रु 6 अर्ब 20 करोड उपलब्ध गराएको थियो। प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा सङ्घीय सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँड हुने राजस्व समेत गरी रु 1 खर्ब 23 अर्ब 15 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको तथा अन्य स्रोतबाट प्राप्त राजस्व रु 36 अर्ब 62 करोड रहेको थियो। केन्द्रीय बैंकका अनुसार गत वैशाख मसान्तमा यस बैंकमा रहेका सरकारका विभिन्न खातामा रु 3 खर्ब 60 अर्ब 58 करोड प्रदेश सरकार तथा स्थानीय सरकारको खातामा रहेको रकम समेत नगद मौजात रहेको छ। 081 असार मसान्तमा यस्तो मैजात रु 93 अर्ब 96 करोड रहेको थियो। समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारका बाँडफाँड हुने रकम सहित रु 9 लाख खर्ब 22 अर्ब 43 करोड पुगेको छ। यस अन्तर्गत कर राजस्व रु 8 खर्ब 28 अर्ब 94 करोड र गैर कर राजस्व रु 93 अर्ब 41 करोड परिचालन भएको छ। महालेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को 10 महिनामा सरकारको कुल खर्च रु 11 खर्ब 75 अर्ब 89 करोड रहेको छ। समीक्षा अवधिमा चालु खर्च रु 7 खर्ब 73 अर्ब 23 करोड, पुँजीगत खर्च र रु 1 खर्ब 20 अर्ब 38 करोड र वित्तीय खर्चमा रु 2 खर्ब 64 अर्ब 29 करोड रहेको छ। दर्शकवृन्द, अब सुनौ अर्को समाचार। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिम वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको अभाव रहेको छ, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफादेखि आंशिक बदली रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का।
वर्षासहित हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानहरूमा वर्षा भइरहेको र दिउँसो देशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायात प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। दर्शकवृन्द, चितवनका सुनचाँदी पसल 2 दिन बन्द हुने भएका छन्। सरकारले ल्याएको बजेटमा असन्तुष्ट जनाउँदै यहाँका व्यवसायीहरूले जेठ 29 र 30 गते जिल्लाभर सबै सुनचाँदी पसल बन्द गर्न लागेका हुन्। सरकारले बजेट मार्फत सुनमा 2% विलासिता कर र हिरा जवाहरात लगाउनका लागि बहुमूल्य वस्तुहरूमा 13% भ्याट लगाउने निर्णय गरेपछि देशभरका सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका हुन्। नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवनका अध्यक्ष हेमराज विश्वकर्माले सरकारले ल्याएको यस कर नीतिले व्यवसायी मात्र होइन आम उपभोक्ता समेत मारमा पर्ने बताउँदै बन्द गर्न लागि बताउनुभयो। कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष उपस खाती विकलले विलासिता करको नाममा व्यवसायीहरूलाई धराशायी बनाउने यस्तो नीति तत्काल खारेज हुनुपर्ने बताउनुभयो। दर्शकवृन्द, म्याग्दीको तातोपानी कुण्डमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्नान गरेका छन्। आज बुधबार बिहान अन्नपूर्ण गाउँपालिका 2 स्थित तातोपानी कुण्डमा अध्यक्ष प्रचण्डले स्नान गरेका उनको सचिवालयले जनाएको हो। पार्टीको कार्यक्रममा सहभागी हुन उनी मंगलबार म्याग्दी पुगेका थिए। दर्शकवृन्द, मंगलबारको तुलनामा स्थानीय बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। सुन तोलामा 1300 र चाँदीमा रु 15ले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज एक तोला सुनको मूल्य रु 1,91,300 रुपियाँमा कायम भएको छ भने एक तोला चाँदी रु 2165 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज एक औँस सुन 3341 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शकवृन्द, अब सुनौ आजको अन्तिम समाचार। पत्रकार दिलभूषण पाठक विरुद्ध समाचार प्रसारण गरेकै आधारमा पक्राउ पुर्जी जारी भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले उनलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। पाठकले आफ्नो च्यानलमा प्रसारण गरेका हिल्टन होटल सम्बन्धी समाचारलाई लिएर साइबर अपराधको मुद्दा चलाउन लागि हो। होटलमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीरको लगानीको विषयलाई लिएर पाठकले समाचार प्रसारण गरेका थिए। सोही विषयमा प्रहरीमा उजुरी गरिएको हो। प्रहरी नेतृत्वले गृह मन्त्रालयसँग छलफल गरेर पत्रकार पाठक विरुद्ध साइबर अपराध मुद्दामा अनुसन्धान अघि बढाएको हो। समाचारकै आधारमा यसरी फौजदारी मुद्दा लगाउन लागि सञ्चारकर्मीले प्रहरीको कदमको आलोचना गरेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै। हामी यस्तै दैनिक रूपमा नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ। साथै भिडियो मनपर्छ भने एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै हेर्दै र सुन्दै गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।